यसरी फाल्ने हो। हामी झोला लिएर आए। ल
त्यस्तो क्या हातभरि जग्गा हो त्यहाँ चाहिँ छुट्छ क्या।
पर लैजाऊ फुलहरू। बारको लागि हामी रेडी बनाइसक्नेछौँ। 25 पिस झारेको थियौँ, त्यो पनि सकिन लागेको छ है। ल यसरी। हेलो सबैलाई नमस्कार र स्वागत छ है बिजी भ्लगमा। आज फेरि हामी चाहिँ हाम्रो विष्णु पाउ मन्दिरदेखि हाम्रो यहाँ बान्डाडा सगरमाथा ट्याङ्कीसम्मको पाइपलाइनको लागि पाइप यसरी जोड्दैछौँ। ल यस्तै छ है मेरो चाहिँ, हाम्रो चाहिँ काम है अब पाइप जोड्ने है। प्लम्बरको काम कस्तो हुन्छ र, त्यो पाइप जोड्यो है। अब त्यही हो, अब सहरतिर हो भने चाहिँ, अब गाउँघरको एरियातिर हो भने चाहिँ अब त्यता होलसेलदेखि लिएर है मेन्टेनेन्सहरू अब त्यस्तो हुन्छ। अहिले चाहिँ नयाँ पाइपलाइन भएको कारणले अहिले पाइप जोड्दैछौँ यसरी। यस्तै छ काम अब हाम्रो चाहिँ है। ल अब अन्तिमसम्म हेरेर साथ दिनु होला है भिडियोमै। म तपाईँहरूलाई कामहरू हाम्रो गरेको देखाउनेछु। र हाम्रो टोलीहरू यसरी यहाँ काम गर्दै हुनुहुन्छ, पाइप जोड्दै हुनुहुन्छ। र हामी चाहिँ यहाँनिर हिजो चाहिँ हाम्रो किन ढिलो भयो भन्दाखेरि यहाँनिर हाम्रो काम जेनरेटरको समस्याको कारणले हामीलाई काम गर्ने ढिलो भएको थियो। ल अब हाम्रो काम सुरु भइसकेको छ र यस्तो चाहिँ काम त्यही हो है। काम गर्ने हाम्रो प्लम्बरको अब यस्तै त हो नि, अरू के हुन्छ र। ल ढेकाल, ल ठेलो होगा। ल यस्तै जोडिँदैछ है। अब कति हुन त अब सिस्टमहरू यस्तै हो होइन, कति देखाएको होला भन्नुहुन्छ होला यसरी पाइप जोडेको पनि है। अब कामै हाम्रो यस्तै परिरहेको हुन्छ है, त्यो भएको कारणले अब कहिले कस्तो कहिले कस्तो देखाउनु परिहाल्छ नि। अब कोही बेला के मिस्टेक भएको हुन्छ, कोही बेला के मिस्टेक भएको हुन्छ काममा होइन, त्यो कुराहरू हामी देखाइरहेको हुन्छौँ। त्यही हो। ल ल हाम्रो काम धमाधम सुरु भइरहेछ है। अहिले चाहिँ हामी माथिल्लोपट्टिबाट है तल्लोपट्टि सरिरहेको छौँ। घाम भएको कारणले तलतिर आएर छौँ। यहाँ हाम्रो सुमन भाइले जोड्दैछ यहाँनिर, सुमन खड्का हाम्रो प्लम्बर भाइ नै हुनुहुन्छ उहाँ। यहाँ सबै प्लम्बरै प्लम्बर प्लम्बरै प्लम्बर छन् यहाँनिर। ल यसरी अहिले चाहिँ मौसम एकछिन भए पनि आनन्द शीतल भएको छ है। ल दिवेश दाई, यसलाई उतै चाहिँ फालिदिनु त्यहाँ। अँ पाइप सकिन आँटिसक्यो यहाँनिर। 125 पिस झारेको पाइप अब धेर छैन त्यहाँनिर। र माथि पनि र यहाँ तल पनि यसरी जोडिसकेका छौँ। यहाँ आउने शनिबारको लागि हामी रेडी बनाइसक्नेछौँ। ल त्यहाँ पार्छन् अब यहाँ। यसलाई चाहिँ ओए तल पाइपमा उयो यो चाहिँ हाम्रो कटर मेसिन हो है। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ हिटिङ हो र यो बट फ्युजन। गर्मी चाहिँ बबाल भइरहेछ है। र आज हामीलाई धेरै सहज तरिकाले काम गर्न चाहिँ मिलिरहेछ है। मौसमले साथ दियो भनौँ न, अघिसम्म चाहिँ घाम लागिरहेको थियो, अहिले मौसमले साथ दिइरहेछ है। आकाशहरू हेर्नुहोस् यसरी धुमिरहेछ कालो। ल कोही ठाउँ यस्तो छ, उता चाहिँ पुरै खुल्ला छ। धरान एरियातिर घाम त लाग्दैछ, यहाँ पारी पनि घाम लागिरहेछ। यहाँ चाहिँ अहिले एकछिन भए पनि शीतल भइरहेछ है, साथ दिइरहेछ है मौसमले, अलिक सहज भएको छ। ल एकदम टन्टल घाम लागिरहेछ है। एकैछिनमा मौसम चेन्ज हुन्छ, यस्तो छ हालत है गर्मीको समय। मेरो हाइट त्यति सानो देखिँदो रहेछ यार। त्यहाँ ल पाइप सकिन सकिन आँटिसक्यो। घामै घाम, घामै घाम। पर लैजाऊ फुलहरू तिमी बेला ओठहरू। ल हाम्रो काम चाहिँ यस्तो छ है। घाम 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 यस्तो छ, घाममा पनि है यस्तो छ है काम। ल म चाहिँ अब फेरि पाइप ढेकाउनुलाई गएँ है त। यो पाइप यसरी यहाँ समात्ने अनि सरर ढेकाल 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 नै। ल यसरी हाम्रो चाहिँ धमाधम काम भइरहेछ है। फेरि अहिले मौसम चेन्ज है, ल हाम्रो थोरै छ अब, धेरै छैन, 30 पिस 40 पिस होला पाइप जोड्न बाँकी। ल ल यसरी हाम्रो चाहिँ मौसमले पनि घरिघरि साथ दिँदैछ है। ल यहाँ टोलीसँग मजाले
हाम्रो फेरि छोडेन, पढ पढ त्यतिकै छोड्यो नि।
काम गरिदिँदैछ।
अब सनिसाहरू गरेको छ।
नानीहरू कति छ?
सनिसा ल एक दफा गाडी छोरा
ल
नानी छोरा छ त बुढो धोतेको बुढो कुरा उता धोतेको एउटै कुरा गर्थ्यो अनि नाम धोते क्या धोते। अरुणले पो यति लामो लामो लुगा यति लामो फ्याक्ट्रीमा भित्र कटु लगाउनु थियो, यति लामो भएछ कि अरुण भन्दै ल 6 फिट हातको मान्छे होइन, उसकै यति लामो भएछ।
चल
धोजेको अरुण हो माडल चाहिँ अरे
अरूलाई माडेलाई दिएको कम लुगा छ घरमा।
ए बुढोलाई पठाइदिएको होला होइन।
माडे हो त्यत्रो ठुलो अरू जत्रै अनि उसको लुगा कसैले दिनु भने अरूलाई मात्रै ठिक हुने कि।
हेर्नुहोस् ल हाम्रो है यहाँ फाइनली अब यहाँको पाइप पनि हाम्रो 125 पिस झारेको थियौँ, त्यो पनि सकिन लागेको छ है। ल यसरी हामी जोड्दैछौँ है। के गर्नु, अब काम पनि गर्दै गर्नु पर्यो अनि भिडियो पनि हल्का बनाउनु छु है काम गर्दै। अब आफूले काम गरेको बेला त खिच्नु पाइँदैन, अब मोबाइल कसले खिचिदिने है, त्यो भएको कारणले यसरी अलिअलि छ्याछ्याक छुसुक छ्याछ्याक छुसुक बनायो, त्यही हो। ल यसरी हाम्रो पाइपहरू यहाँ खुसिआएको देख्न सक्नुहुन्छ। ल यसरी पाइप बोकेर हात त नि हो, त्यही हो क्या, बस छुट्नु त।
गणेश क्या
त्यो बाह्र गरेर चेप्दैन त अनि
ल
त्यस्तो हो क्या, हातभरि जहाँ घाउ हो त्यहाँ चाहिँ छुच्चिन्छ क्या, खुट्टा नङमा घाउ हुनु चाहिँ त्यहाँ चाहिँ छोक्को गर्छ क्या।
एउटाले उतालो एउटाले छोडिदियो अनि
हाम्रो सुमन दाइ तेल दाइ आउँदै हुनुहुन्छ। ल सुपरभाइजर हाम्रो दाइहरू। ल सकियो अब, धेरै छैन, 10 पिस छ अनि तल।
पानी पनि नदिने ठाउँमा
ल हाम्रो 125 पिस फाइनली है जोडिसक्यो। यसरी एकछिन है बो, एकछिन एकछिन आटा। ल 125 पिस यहाँ जोडिसक्यो है। हाम्रो मालाको थुप्रो त्यहाँ छ एउटा, र यहाँ छ है यहाँ माथि। र हामी फेरि तल 100 पिस झारेछौँ, अब तल जानेछौँ लानुको लागिलाई। ल यसरी ल दाइ झार्नु झार्नु झन्डा झार्नु। ल हाम्रो अन्तिम जोडाइ हो है यहाँ 125 पिसको। ल
खै त्यो
ल जेन्डर बोकेर अब हाम्रो तल्लो यसमा सर्नेछौँ। तल्लो घान छ हाम्रो अझै 100 पिसको त्यहाँनिर। ओहो बिस्तारै
तिम्रो बोली त मखै।
हुँदैन, खुट्टा हिँड्नु हुँदैन।
दुख्छ, खोइ म लान्छु नि त, यहाँ ल्याउनु न।
होइन, त्यहाँ झरेपछि त भइहाल्यो नि त,
सिँढी भएर चाहिँ
ए ल हाम्रो सुमन भाइ र दिपेश दाइले जेन्टर लाँदैछन्, बुबुले बटफ्रिजर।
यहाँ त गइहाल्यो नि।
म यो पाइप उता फालिराखेर म पनि तल जान्छु। यसलाई यसरी फाल्ने हो, हामी झोला लेके आएका अहिले अहिले हौ। ल ल हाम्रो माला देख्नुहोस् पाइपको। अब हामी तल झर्दैछौँ। ल तल गएर जोड्नेछौँ।
यसरी। ल
राम्रै भेट्छ हो त्यहाँ। त्यो बाँसले गर्दाखेरि धेरैसम्म भ्याउँदैन क्या रामले।
ल जेन्टलहरू ल हामी माथि जोडिसकेर अब यहाँ तल आइसकेका छौँ।
यो चाहिँ के पनि ठिकै त चिप्लाउँदै सिधो।
यो है हाम्रो चाहिँ 100 पिस पाइप। ल अब ट्याक्क यहाँ जोड्नेछौँ र हामी उता पश्चिमपट्टि धकेल्नेछौँ। यस्तो छ।
रामले बिहान 11 बजे हामीले तालो फुट्ने गरी यहाँ
होइन भोलि घाम भयो उता जोडौँ न त।
के साह्रो
ल
भेट्दैन।
ल
अझ झन् सुरु गर्ने पाइप छ ठाउँ ठाउँमा पाइप छ।
ल यसरी
भरे छिटो गइहाल्छ नि।
हाम्रो पहिलो फेरि तलको थुपारेको यो
अरे कौन सा वाला लक लाग गया यार,
पहिलो।
लाइन जमानामा आएको।
जमाना आएर तार बाहिर जमाना
ल त्यो जेनेरेटर कराएको छ यहाँ, तातेको हेरौँ न आएर। लाइन आएको देखेरै मै
अहिले जोडेर आएको मैले।
अहिले साइले यहाँ खाम त तातेर कहिले के भइसकेको छ त्यहाँ।
त्यो माथिबाट तातेर तातेको त अनि के तात्नु
यहाँ आएर त्यो जेनेरेटर मैले हालिरहेको छु।
त्यो ढुङ्गारीमा हिँडिरहेको थिएँ।
ल
ताप्दै उडाइदिएर
केले
केटाहरूलाई 500 जति पैसा छ लिन आइज भन्न आँटेको। यतापट्टि आएर हेरेको कालो पर्दा यसरी गरेर यस्तो हेरेको के धर्म
त्यो भित्र
ल यसरी हाम्रो चाहिँ जेनेरेटर अफ भयो है। जेनेरेटर अफ भयो के भयो भन्नाले यसरी राखेको छ भने त कहाँ हुन्छ त। हाम्रो तल्लो काम पनि जोड्नलाई सुरु गरिसकेर पनि दुई पिस बनाइसक्यो है जोडेर यसरी लामो। ल अब चाहिँ जोडिँदैछ।
त्यही भएर चलाउने घर तिनवटा भनेको
के हो हाम्रो तिरपालहरू मिलाइसक्यो। अब टाइम अफ हुन आँट्यो, त्यो कारणले।
दाजु
ए ठिकै कता हो?
यताको काम हुन्छ नि दाजु अहिले।
कहाँसम्म होइन?
गाउँ निस्केको दाजु।
ए हो ल ल कटरले काट्यो अब मिलाउने छ। ल ल ल ल यो हाम्रो अन्तिम जोडाइ अब आजको हुनेछ है। र टाइम पनि हाम्रो भइसकेको छ छुट्टी है, 5:20 भइसकेको रहेछ। र यसरी अन्तिम हाम्रो यो पिस जोडेर हामी सामानहरू राखेर हामी घरतर्फ लाग्नेछौँ। पानी पर्ला जस्तो भइसक्यो है।
रात परिसक्यो हेर्नुहोस्, अँधेरै भइसक्यो। ल यसरी ल यहाँ हाम्रो 3 माला भइसक्यो, योसँग 4 माला हुने रहेछ।
कमजोर होला
ल फेरि हामी यहाँ आएर भोलि जोड्नेछौँ। ल यो हाम्रो अन्तिम जोडाइ हुनेछ अब।
मलाई कत्रै
ल
छैन।
एक वर्षै भयो सकिसक्यो।
अन्तिम जोडाइ। ल
जानु जेनेरेटर मारिदिनु।
ओ मो जेनरेटर मारिदिनु त। ल फेरि हाम्रो अन्तिम अब जोडाइ यही हो। ल फेरि त्यो तिरपालहरू पनि लाने उतै, त्यो सामानहरू हामी यति लिएर आउँछौँ बठुचर योसँगै। ल यसरी है
कटर पनि छ त्यहाँनिर।
त्यो पटर बिर्सिन्छ है। ल भोलि आएर फेरि हामी जोड्नेछौँ। हावा चल्दैछ, पानी पर्ला जस्तो भइसक्यो है। यस्तो छ। अच्छा ल
तिमीलाई लैजा न, म त लिएर आइहाल्छु।
ल यसरी हाम्रो मस्त प्रकारले छोडेँ यसलाई है। उचाल त पर गएर फाल्दै रहेछ नि। ल यो बटुको लिएर म चाहिँ यो हिटिङहरू लगेर जान्छु। यस्तरी सामान बोकेर है सर
ओ टार्जन भाइ यहाँ आइपुग्यो।
हजुर दाजु। ल अब हामी चाहिँ सामान यसरी लिएर है अब राखिसकियो। ल यहाँनिर यही घरमा राखेका छौँ है। अब ल अब हामी चाहिँ यसरी यो ल सामानहरू राखिसकेका छौँ।
त्यो झोला उयो म रेन्च लिएर राखेको त्यहाँ।
भोलिको मलाई थाहा छैन रेन्ज, भोलिको लागि फेरि आएर हामी पाइप जोड्नेछौँ। र आजको चाहिँ हाम्रो टाइम अफ भइसकेको रहेछ। यति भन्दै आजको भिडियोबाट म पनि है र मेरा सबै मेरो टिमहरू बिदा माग्छौँ है। यति भन्दै आजको भिडियोलाई यहीँ टुङ्गाएँ मैले। ल यति भन्दै बाई बाई।